अब मैले चाहिँ विगत 5 वर्षमा कतिवटा उजुरी परे र कतिवटा फैसला भयो डिसाबाट भनेर चाहिँ एउटा सानो टेबलमा बनाएको छु। मैले अरू चाहिँ माथिको चाहिँ भनिनँ। जस्तो 80 सालमा हेर्नुहोस् त, 524वटा उजुरी दर्ता भएका थिए त्यो वर्ष। तीमध्ये कतिवटा फैसला भए? 111वटा। 81/82 मा 386वटा उजुरी दर्ता भएका थिए। 483वटा फैसला भए, निर्णय भए त्यो वर्ष। जिल्ला अदालतको कुनै एउटा माननीय न्यायाधीशले पनि वर्षभरिमा करिब करिब वकिल साहबहरू, वरिष्ठ अधिवक्ताहरू यहीँ हुनुहुन्छ, लगभग एक पाँच छ सय, चार पाँच सय नै एक वर्षमा फैसला गर्नुहुन्छ। तर यहाँको डिजी साहबको चाहिँ काम चाहिँ पनि भने 8-9 वटा शाखा छन्, 8-9 वटाका शाखाको लगायत यो पनि उहाँको चाहिँ थप जिम्मेवारी हो। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ समय दिएर यत्रो निर्णय गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो वर्ष हेर्नुहोस् त, असार 26 अस्ति शुक्रबारसम्मको डेटा हो, 581वटा उजुरी दर्ता भए र तीमध्ये 734वटा चाहिँ निर्णय भइसकेका अस्ति 26 गतेसम्म। अब एउटा प्रश्न हजुरहरूलाई, यो 581वटा उजुरी दर्ता भएछन्, सङ्ख्या किन बढ्यो होला? अनि यो वर्षको मात्र हो, यो चाहिँ यो वर्षको मात्र, एक वर्ष एक साउन 1 गतेदेखि आजसम्म अस्तिसम्मको सङ्ख्या हो 581वटा। गत वर्ष चाहिँ 386वटा मात्रै उजुरी दर्ता भएको थिए, अहिले 581वटा। के कारणले होला? हुनुहुन्छ यहाँ लयरहरू हुनुहुन्छ।